Hello, good morning, welcome my YouTube channel. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला र एन्ड सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि गरिदिनु होला। आज चाहिँ म फेरि पनि मेरो युट्युब च्यानलमा आएको छु। आज म के देखाउन गइरहेको छु, आज चाहिँ मैले फर्सी रोपेको थिएँ। मेरो फर्सीको मुन्टा मैले चाहिँ आज पकाउन गइरहेको छु। त्यसैले म फर्सीको मुन्टा सबभन्दा पहिले हजुरहरूलाई देखाउन गइरहेको छु। यो रहेको छ मेरो फर्सी, यति ठुला ठुला भएको छ सबै फर्सीहरू। आज चाहिँ म यसको मुन्टा टिप्दैछु है। हेर्नुहोस्, अब फर्सीको मुन्टा र ढेँडो खाँदैछु आज।
मैले फर्सीको मुन्टा टिपेँ।
मुन्टा टिपेँ।
यसको चाहिँ एउटा मात्र रहेछ, यसको दुईटा।
थोरै पकाउने छु एक्लैलाई। अनि यता पनि रहेको छ मुन्टा। आउच, कति साह्रो। हेर्नुहोला, यो रहेको छ फर्सीको मुन्टा।
फाइनली मैले हामीले चाहिँ हरेक
चिजको जे चिजको पनि इस्कुसको
या फर्सीको होस्
या घिरौँला जेको पनि मुन्टा खाँदाखेरि
हामीले यसलाई चाहिँ खानुपर्छ। मेन
रातो आलु।
यसलाई चाहिँ म फर्सीको मुन्टासँग मिसाउने छु है।
फर्स्ट अफ अल हामी यसलाई छिल्नेछौँ।
आलु र सागलाई सँगै राखेर हामी पखाल्नेछौँ है। फाइनली हामीले चाहिँ प्यान राखिसकेको छ। अब यसमा हामी तेल राख्नेछौँ। तेल थोरै राखिदिएँ। अब हामी यसमा चाहिँ मेथी पुऱ्याउनेछु। फर्सीको मुन्टामा मेथी पुर्याएको टेस्ट अलग नै हुन्छ। अब यसलाई चाहिँ एकछिन रातो हुने गरी पकाउनु पर्छ। मेथी चाहिँ पाक्न सुरु भइसकेको छ हाम्रो, पाक्दैछ है। मेथी चाहिँ रातो रातो गोल्डन गोल्डन भइसकेको छ है। यसलाई चाहिँ कालै बनाउनु पर्छ है, मेथी चाहिँ कालो अनि बास्ना आउँछ कालो भयो भने। यसलाई चाहिँ अब हामी आलुतिर जाउँ। आलुलाई चाहिँ आलु अब चाहिँ गुलियो गइसक्यो होला, यसलाई चाहिँ निकाल्नेछु बाहिर। फाइनली मैले चाहिँ आलु हालेको छु। मलाई चाहिँ यस्तो तेलमा हाल्नलाई डर लाग्छ, किनकि मलाई चाहिँ पहिला पनि
हालिन्छ है हामी।
अब चाहिँ हामी यसमा साग हाल्छौँ। यसमा चाहिँ हामीले पहिल्यै नुन राखिसकेको छ। आलु पाकोस् भनेर, छिट्टै आलु पाकोस् भनेर मैले चाहिँ आलु सँगसँगै नुन हालेको थिएँ। अब यसमा हामी नुन राख्ने छैन, किनकि हामी यसमा नुन मात्र हालेको हो, नुन अनि मेथी चुराउने मात्र हो, किनकि हामी चाहिँ सागमा अरू कुनै मसला हाल्ने छैनौँ। यति नै है हामीले साग फ्राई गरेको है। यो चाहिँ गाइस फाइनली हाम्रो चाहिँ साग पाकिसकेको छ है। यसलाई चाहिँ यति मात्र, रस राखिँदैन फर्सीको सागमा चाहिँ, किनकि रस राख्यो भने चाहिँ फर्सीको मुन्टो मिठो हुँदैन। थोरै रहेको छ है, म यसलाई चाहिँ काफी यति भयो। अब चाहिँ हामी यसलाई सर्भ गर्नेछौँ। ओके, यो रहेको छ हाम्रो फर्सीको साग र आलु। विदेशमा आएर पनि फर्सीको साग पकाउन पाएँ, त्यसको लागि चाहिँ म धेरै खुसी छु। मेहनत गरेँ फल मिल्छ भनेको यही हो।